के हो यो?
प्याक गरेर
यो अर्को पनि रहेछ।
ए उम्केला उम्केला,
होला।
ए
कसरी पक्रिनु?
म पक्रिन्छु।
भाले रहेछ पनि।
हेर्नु सक्नुहुन्छ है गाइस।
अब
बा साथीहरू के भन्छ यो हातमा नअटेर रास कत्रो है भाले।
ठुलो रहेछ भाले। अर्को उठाउनु सफल भयो गाइस।
जान्छ।
यहाँ कत्रो आयो है, आयो है। आम्मा यार अर्को भाले
ए
अर्को पनि छ कि क्या?
पक्रिन्छ त।
दुईटा तिनवटा साला कता कताको।
कुत्ता गम्बुटा भएको के हो?
ओहो त्यो तिनवटा चाहिँ
हजुर। ए
पक्र पक्र।
ए आम्मा तिनवटा चाहिँ पक्रे साथीहरू हातमा के हो?
के हो?
ल हेर्नुहोस् बाँदरै हो नि हामी त। हेर्नु त उँधो यत्रो तल भिरबाट निस्केको।
फेर्न पनि छ पाता।
अर्को पनि छ। पोथी ए भागो जाने।
ए पोथी भाग्ला भाग्ला।
So hi everyone, welcome back to my new vlog. So आजको ब्लगमा हजुरहरूलाई स्वागत छ। सो आज पनि हामी चौथो चरणको भिडियो लिएर आएको छौँ, पाहा खोजेको है। सो आज चाहिँ हामी निकै वरबाट चट्ट पाहा खोज्न जाँदैछौँ। यहाँनिर चाहिँ हाम्रो भाला तिखार्ने कार्यक्रम हुँदैछ। यहाँ हुनुहुन्छ हामीसँग रहेको अस्ति नैको दाजु, अनि यता अर्को नयाँ दाजु फेरि थपिनु भएको छ। अनि त्यही हो, आज चाहिँ भाला तिखारिँदैछ। सो जति पनि राम्रो राम्रो हाम्रो कमेन्ट गर्नेहरूको लागि चाहिँ आज भिडियो लिएर आएको हामीले चाहिँ। सो नराम्रो गर्नेहरूको लागि पनि हो। सो राम्रो नराम्रो सबैको लागि भिडियो चाहिँ हेर्नु होला। हेरेर अन्तिमसम्म लाइक कमेन्ट सेयर नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब चाहिँ ठोकिदिनु होला। त्यही हो गाउँको अर्ग्यानिक भिडियोहरू। सो आज हामी हरपा भन्ने ठाउँमा पाहा खोज्न जाँदैछौँ, हाम्रो खोटाङको। त्यहाँ पाहा निकै पाउँछ होला। अस्ति पनि त्यहीँ खोजेको, त्यसमा आधी सरो चाहिँ खोजिसकेको छैन। त्यहाँनिर गएर चट्ट आज खोज्नुपर्ने हुन्छ। अनि पाहा चाहिँ हाम्रो पार्सलको लागि, सो विशेष गरी यहाँ अर्डरको लागि हामी खोज्न जाँदैछौँ।
अर्डरको
कति हुन्छ हेरौँ, भेटिन्छ भेटिँदैन। सो हेरेर अन्तिमसम्म माया गरिदिनु होला है त। हाम्रो भाला चाहिँ बाँसको हुन्छ, देख्न सक्नुहुन्छ। यसरी तिखारिँदैछ यहाँनिर दुईवटा चट्टसँगले।
हङकङ आइडीले
ल साथीहरू, भाला तिखारिसकेपछि भेटौँ है त तपाईँहरूसँग।
यो चाहिँ थोरै यस्तो पर्छ।
मैले तिखो बनाइसकेको छु त्यता त, फेरौँ कस्तो हो भाला।
भाला
खुकुरी हेर्नुहोस् है साथीहरू, खुकुरी खतरा छ हाम्रो, भालाभन्दा पनि खतरा छ।
माइलाले बनाइसक्यो।
छैन, अलिकति अब अङ्कुशे बनाउनु बाँकी।
मैले त दुईपट्टि पनि तिखारेको थिएँ,
मैले
सुँगुर खोज्ने जस्तो होइन।
यता त होइन।
दुई
ए अब यहाँबाट नि
हामी चाहिँ निकै वटा डाँडामा आइसक्यो। यहाँबाट चाहिँ खोलाहरू छर्लङ्गै देखिन्छ। सो खोलाहरू देख्न सक्नुहुन्छ, उहाँ पुग्नुपर्ने हुन्छ हामी। यता दुईवटा खोला, उँभो त्यो कुहिरो भएको भेग पुगिन्छ है साथीहरू। आज हामी चाहिँ निकै माथि, आमामा यति खोजिन्छ कि साथीहरू। हाम्रो गाउँको रोड त्यहाँनिर रहेको छ। अस्ति नै हामी त्यहाँ तल्लो बाटो यहाँसम्म पुगेको। अब यहाँदेखि उँभो हामी खोज्छौँ। अनि यो खोला पनि खोजेको छैन, यो खोला चाहिँ भिड छ। यो खोलामा चाहिँ पोहोर खोजेको थिएँ, त्यहाँ टन्नै पाउँछ। उँभो उँभो यस्तो जानुपर्ने हुन्छ, जङ्गलै जङ्गल। सो हेर्नु होला है त। अनि दाइ चाहिँ यहाँ हुनुहुन्छ, एकजना दाइ चाहिँ अगाडि गइसक्नुभयो। चट्टसँगले हामी जाँदैछौँ। पाहा खोज्ने हाम्रो स्टाइलहरू मनपर्छ पर्दैन। सो हामीले घोचेर निकाल्नुको कारण चाहिँ कुँडोमा अलिकति भित्र पसेको छ भने चाहिँ त्यसलाई यस्तो भाटाले भालाले घोचेर निकाल्नुपर्ने हुन्छ। अनि बाहिर बाहिरै दहतिर छ भने चाहिँ हातले पक्रेर हुन्छ चट्टसँगले। अनि हामीले डोरीमा बाँधेर पाहा चाहिँ चट्ट राख्छौँ है त साथीहरू। सो बाटो चाहिँ यस्तो छ। यो चाहिँ यताको गाउँतिरको मान्छेहरूलाई चाहिँ यो बाख्रा भेडा बाख्रा चराउने, गाईबस्तु चराउने जाने बाटो चाहिँ यस्तो छ साथीहरू। दाउराहरू पनि ठाउँ ठाउँ काटेको रहेछ। बाटो रहेनछ दाजु, देख्न सक्नुहुन्छ खोला चाहिँ यही हो।
कहाँबाट पसन्त?
अलिक माथि नै जानुपर्ने के र हामी त।
अस्ति त्यहाँबाट हामी त्यो खोला छोडेर निक्लियो होइन, त्यहाँबाट त्यहाँदेखि हामी त्यहाँ निक्ल्यो, त्यहाँबाट त्यसमा आइयो, माथिबाटै जानुपर्छ त है।
हजुर हजुर, निकै तल पो रहेछौँ त हामी। यसो गरौँ दाजु, यहाँबाट सिधै गरौँ त पल्लो खोला जाउँ, त्यहाँबाट खोज्दै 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 माथि निस्क्यौँ, अनि त्यहाँबाट यस्तो आएर उँभो जाउँ है। यस्तो छ साथीहरू। आमामा। उह उह उह, आया खुट्टा कस्तो बुढी औँला क्याच्चै भयो नि झन्डै। बाटो हेर्नुहोस् है साथीहरू, आमामा। हैट, हामी चाहिँ तपाईँहरूलाई बाटो पनि देखाउँदै देखाउँदै जाँदैछौँ। यस्तो अप्ठ्यारो बाटो जानुपर्ने हुन्छ, यहाँबाट त लडी मरिन्छ हामी, लडियो भने त साथीहरू।
गाइजहरू
हैट, गुराँसको बोट, अस्ति हामीले खोजेको खोला यो साथीहरू। दाइ पनि निस्किँदैछ यस्तो उकालोमा, आमामा गाह्रो छ। त पारिपट्टि आएको, अब जङ्गल छिर्यो अलिकति 5 मिनट उतापट्टि फेरि खोला भेटिन्छ। त्यो खोलामा चाहिँ यस्तो भकानो छुट्ने गरी खोज्यो कि भकानो छुट्ने गरी रुनु मन लाग्यो भने जस्तो हो भनेपछि त मैले देख्न सक्नुहुन्छ।
यस्तोतिर हुनु नि जहाँ
यस्तोमा भए त साथीहरू हामी
हात पनि नफिराउने होइन।
हजुर पा खोज्नु गाह्रो छ है साथीहरू, यस्तो भिडमा निस्किनुपर्छ। यस्तो तल निस्केको गाह्रो छ।
हो।
अब
बाटो बनाउँदै हिँड्नुपर्छ है गाइजहरू। गाइज हो, पल्ट्यो भने तल झरिन्छ।
आइया राम पहाडमा आमा हौ, लड्यो भने त नि गुटुङटुङ तल हो नि त।
तल मात्रै होइन कि धेरै तल। यस्तो
गाई गाई चिनीहरू हेर्नु त, पा खोज्दा पाै बन्नुपर्छ,
कता हो बाटो?
गाह्रो छ नि।
ए गाँठी यो त टेक्ने छ होइन।
ओइ पहाड निस्किँदै यहाँबाट सकिन्छ यस्तो निस्किन
ए गाइजहरू,
गाह्रो छ हौ साथीहरू। अब यहाँबाट निस्किनु भनेको त यस्तो बाटो क्या, बचाउ। अब यहाँबाट रोक्यो नि त म यहाँ बिचैमा।
तपाईँको
आया मरे बाटोतिर जान्छु गाइज, गाइज अरे। राम राम राम, यस्तो बाटो मरे के अरे
पल्लो खोलातिर
उकालो निस्किँदैछु है साथीहरू। माथिदेखि खोज्नु थाल्नु पर्ने, यता चाहिँ नखोज्ने साथीहरू, यस्तो भिड मात्र छ पहाडहरू।
खतरा थियो।
धान पनि खतरा उस्तो छ। चलौटी गरेर बसेको पहाड भेट्नुपर्छ होला। पा खोज्नु पर्ने गाह्रो छ।
15वटा जति चाहिँ गाउँले जुवारीमा मातेर
साथीहरू भिरको टुप्पा कहिले पुग्नु? पा निस्किसक्यो एउटा भाइ के हो कत्रो यार मन पा आमा हो दारीवाल भेट्यो।
मन पायो।
हाँ के खोइ के गरौँ,
अरू पनि हुनसक्छ।
नकाट्नु काट्नु होस् ल।
अब ल होस्।
यहाँ र पा बाँधो त एउटा भाले भेट्यो।
भाले
अघि घोचे थियो कि थिएन यसलाई।
खुट्टामा भेटेको छ अघि।
भाले भाले ल पक्रेर कसिहाल्नु त।
यता म डोरी मिलाउँछु।
मनपा आधी केजीको छ।
तिमी कति केजी छ है?
फर्स्ट टाइम है साथीहरू आज के भन्छ उद्घाटन,
उद्घाटन नै गर्छु समायो।
उद्घाटनमा भाले भनेको अघि भाले नै भेट्यो।
जङ्गल यस्तो खालको
पुङ्जा हेर्नु पुङ्जा होला अझै एक दुईवटा सानो छ कि।
ल त
ल एउटा झुन्डाउ त।
पोथी छ है।
झुन्डाइ
ल एउटा भेट्यो साथीहरू उद्घाटन।
निक्लो है निक्लो।
त्यो त साइलो
ए
अर्को साथीहरू नेक्स्ट दुईटा हो है हाम्रो यो पाहा महन पाहा दुईटा, यसलाई यहीँ छोडिदिउँ।
म त खिच्छु नि। के हो यो?
यो अर्को पनि रहेछ।
ए उम्केला है उम्केला। कताको? राम राम राम।
कस्तो घोचेको न्यालाको गर के हुरुक्क कुद्दो रहेछ यता।
अर्को पनि उम्केला है। भेटेको के
कत्रो है मान्छे
ए आमामा अर्को दुईटा यार यहाँ त।
छ होला।
ए
कसरी पक्रिनु?
म पक्रिन्छु।
भाले रहेछ पनि गएको।
अर्को पनि छ,
अर्को पनि रहेछ कुनाभित्र। कुना हो कता गयो?
त्यही हो दाजु।
कि झर तल
म निकाल्छु खेलाइ खेलाइ यहाँ
छवटा गाइजहरू हुन्
देख्नु सक्नुहुन्छ है गाइस।
अब त के हो गाइस, अब त गाइस अटिँदैन त।
यहाँ। म गाइजहरू यता यता गाइज
यहाँ चाहिँ अर्को पनि छ यहाँ।
एकछिन नै बाँधौँ है पहिले।
कहिले बाँधो
ल झरौँ त भिडियो गरेर।
बाँधो त माइला
मऱ्यो म हाँसिरहेर यार।
म बाँध्छु मेरो हात
पा साथीहरू के भन्छ यो हातमा नअटेर रास कत्रो है भाले।
ठुलो रहेछ भाले।
यहीँ चारवटा होइन अझै छ यहाँभित्र।
यहाँ त निक्ल्यो कि
यता यता हुन्छ क्या साथीहरू। पा बाँध्छु हामी चाहिँ। कत्रो भाले यार पुङ्जा हेर्नु त
यो त म पक्रिदिन्छु सडक्कै पारेर।
कति लामो हो
अट्दैन नि यसमा, अस्ति यसमा नअटेर। ल
ठिक छ
निकेर जान्छु।
ल त कस त स्याप सर्टै पारेर।
हो
अब यतापट्टि अर्को।
अब अर्को
ए यसलाई पहिले
भाले
स्वाट्ट पारेर त्यसलाई पहिले कस्याप्प तल तल्लोलाई पहिले हो त्यसरी।
पार्क
ल फेरि कस
पा बाँध्दैछौँ है साथीहरू। राखेकै जतिको छ पा यार यतातिर। अझै हामीले मजाले खोजेकै छैन आज।
अर्को
भुँडीमा कस्तो छ
होस् न।
छवटा भएन हाम्रो, छवटा भइसक्यो साथीहरू।
यहाँनिर एक भरि नै बसेको रहेछ, त्यस्तो घोचेको।
एउटा चाहिँ अलिक सानो छ, यहाँ माथि पनि छ दाजु, उता कुर छ दामी।
त्यो त मैले कहाँ पो छोडेर हिँडेको छु।
उठाउ त कतिको गढुङ भयो।
एकछिनै छुट्याउने हुन।
ता
ए हात लाते नखाने रहेछ मैले त हात छिटाएर है। लु त यस्तोमा पक्रेर बोक्नुपर्छ।
ल त्यहाँ
ल्याइदियो लगभग
ल त म यसरी छामी
यति भइसक्यो साथीहरू।
1 केजी आधी भयो।
के झर्नु उता माइला क्यामेरा
उयो अर्को पनि रहेछ, निकाल निकाल। उता भित्र कुनैमा छ, कुनैमा छ, कुनैमा छ।
यहाँ अलिकति छिर्दैन कि यसलाई के बाटो बनाएर चाहिँ फुट फुट निकाल्नु त।
यता आउँदै थियो रहेछ।
ढुङ्गा निक्लिँदैन।
दुई तिनवटा पो छ त यार यहाँ त। कत्रो
ऊ आया आया
आया यतै आए।
पक्रेको छु यसलाई त मैले।
अर्को पनि छ है उति, अर्को पनि छ है,
आमामा यार
अर्को पनि छ, अर्को पनि उति देखिरहेको छ, यहीँदेखि ऊ त्यो कुनामा छ।
हो त
यता देखाउँदा साइला माइला अर्को पनि उठाउनु सफल भयो गाइस।
गएछ।
यहाँ कत्रो कत्रो छ तर हातै छिरेन क्या मेरो।
यसलाई बाँधौँ है।
यसलाई बाँधिहालौँ है त। ऊ माथि निक्ल्यो, माथि निक्ल्यो।
आयो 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 आमा यार अर्को हाले
ए
अर्को पनि छ कि क्या?
पक्रिन्छ दाजु। त हातमा
अर्को पनि के लाई उताको कता छ?
ल है दुईवटा पक्रिन सफल भयो गाइजहरू। भाले भाले कस्तो हुन्छ यो चाहिँ लेखाले मन पा सक्यो खै त पक्र त, म एक छामी हेर्छु एकचोटि।
हातै छिरेन, हात छिरेन। दुईवटा यहाँ कत्रो कत्रो भाले भाले बसेको रहेछ यार।
यता देखाउँ है, यो छामी छामी हेरौँ है। सकिएछ अब चाहिँ।
यता अझै कुरो होला दाजु।
यता देखाउ नि
ल बाँधौँ त।
छैन दाजु, छवटा होइन हामीले छवटा अर्को भाले भाले पनि यता ठाउँ यत्रो बस्दो रहेछ है।
छैन रहेछ, एक त कुरमा रहेछ छवटा रहेछ। तर यो सब गाँसोमा जोख्ने भए त आधी केजी त होला है।
हो त्यो त धेर छ दाजु।
धेरै एउटा त छ नि त, एउटै छ आधी केजी त। भाले भाले पनि यसरी बस्दो रहेछ त। राजा राजा भएर नपत्याउँदैन होइन।
यसो खोलेर हेरेको कि
8वटा भयो हामीले केजी चाहिँ 4 केजी भइसक्यो साथीहरू। काँचो चाहिँ कोठी माथि रहेछ नि त जहाँ
त्यहाँ खोलेर यस्तो हेरेको। यता देखाउ त। ल एउटै कुरमा चाहिँ यति पक्रिन सफल भयो।
बबाल छ है बबाल।
राम वाट गर त
सकेको यहाँको
खै दाजु
अझै होला।
छोड्ने होइन,
यसरी छामेको त्यहाँ होइन, कुरभरि देखियो कि।
यता यस्तो छ कि त्यहाँसम्म चाहिँ पुग्छ, यतापट्टि गएन क्या हात चाहिँ।
यता गयो
छवटा साथीहरू यहाँनिर, अनि तलतिर दुईवटा भेट्दाखेरि 8वटा भइसक्यो हाम्रो चाहिँ पक्राएको। अहिले भित्र एकछिन यता हामी
दुईटा तिनवटा साला कता कता पो।
खुट्टा डन्डे त भागो क्या
ओहो फेरि तिनवटा चाहिँ पक्र
हजुर। ए
पक्र पक्र
ए आमा तिनवटा चाहिँ पक्रे साथीहरू हातमा त के हो अब फुट्टै फुट्टै घर लाउनु त।
के हो?
लु पछि यहाँ चाहिँ फेरि के हो, एउटा भाले दुईवटा पोखरा।
पक्रिन्छ उता साइड
ल अठाउ
आमा हो यो फेरि कति लगाएको त अहिले त अगाडि कि त गयो त भेट्छ जति नै भए पनि बाम्नेहरूलाई के हो नि होइन।
अरू त थिएन।
के हो आज त झन् जिस्किए जस्तो भयो त, गतिलो गतिलो होइन फेरि भिरमा कमाइलालाई भरेको
ल यहाँ हेर
तिनवटा चाहिँ भनेको होइन। अयो पा चाहिँ कस्ने आइडिया यस्तो छ है साथीहरू,
यो पक्रिन्छ
के गर्नु र
ल अर्को उता छ।
तिनवटा छ पा त्यसरी कसिन्छ है साथीहरू। हामी हात छिराएर त्यस्तो भइरहेको छ। 5 केजी जति भेटिसक्यो। अझै हामी यहाँ हेर्छौँ।
ल है तिनवटा एकै तालमा पक्रिनु सफल।
यहाँ सफा आएको फिर्ता भन्दा चाहिँ सिक्किममा के हो,
फेरि एकचोटि पल्टाउ त। छ त एकछिन हो।
त्यति नै होला दाजु।
ल
यसलाई चाहिँ पल्टाइदिनु यसरी खोजिन्छ
हो पछि एकछिन ल ल पा बस्ने कुर बनाइदिनु न। ल भइगयो।
छ भने त यहाँ दसु खन्ने प्लान बनाइयो है साथीहरू। हामीले चाहिँ यहाँ बा छ भन्ने छ एक दुईवटा, हामीले ती तिनवटा चाहिँ एकै ठाउँ एउटै ठाउँमा 6-7वटा देख्न सक्नुहुन्छ, यति धेरै पकिसक्यो। यसरी म चाहिँ आज भिडियो खिच्नु पाइरहेको छैन, दाइलाई भिडियो खिच्नु लगाइरहेको छु मैले चाहिँ। देख्न सक्नुहुन्छ यस्तोमा कुटीर मजाले घोचघाच पारेर निकाल्नु पर्ने हुन्छ यो दहतिर भित्र। हो यस्तोतिर पाख पाखै हुन्छ कि साथीहरू, ढुङ्गा पल्टायो कि पा भेटिहालिन्छ। अनि जति खोजे पनि मासिँदैन यो पा चाहिँ यतिर हाम्रोतिर चाहिँ। अब यता उँभो जान्छु यो भिरमाथि। हाम्रो लगभग 11वटा 12वटा भइसक्यो साथीहरू। अब हेरौँ कतिवटा भेटिन्छ अझै। यहाँ एकै ठाउँ तिनवटा तपाईँहरूले देखिहाल्नुभयो।
त्यो गरौँ त। छ त कुर छ कि छैन? कुर कत्रो छ?
उहु छ छ छ। दुईटा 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 पा दुईटा।
कतिवटा?
दुईवटा
दुईवटा हो।
हात च्याप्टी पारिहाल्यो नि अलिकति ढुङ्गाले, पाले गर्दा झन्डै हात गयो।
अर्को मलाई
यो त दुईवटा हो कि
नसोरौँ न, कति छ कति बिउ त।
त्यही पनि निस्केर हाल्नु खोजेर दाममा यार हामी के गर्नु र पा त हात अलिकति बिजोग पार्दो जस्तो
ए के गर्दैछ?
के हो?
के भयो
सिक्का हाल्दो।
झन्डैको ए हेर्नु है त फेरि एकचोटि
पानीले भिजाउने रहेछ भनेर म यो अर्कोमा साइड लगाइदिउँ, साइड लगाइदिउँ, साइड साइड अर्को पल्टाउनु।
यो पल्टाइदिन्छु त
हो त
कुर
पल्लोतिर
ऊ माथि कुर छ दाजु।
यो माथिल्लो खण्डमा पनि पाएको छ जस्तो लागिरहेको छ। एकछिन पल्टाउनु।
खिचेको अघि।
हाल अर्को छ नि यहाँ,
त्यो पल्लो छाँगाको फेदमा पनि छ हौ पाता।
अर्को पनि छ। पोथी ए धागो जाने
ए पोथी भाग्ला भाग्ला।
देख्नु सक्नुहुन्छ गाइसहरू। यता त छोडेन त
कस्तो गरौँ हौ, दुईजनामा त हो त यस्तो बिजोग हुन्छ क्या माइला अस्ति हुँदै। दुईजनामा त
लु त अर्को यो महन पाहा,
अर्को
त्यो छाँगामा भयो हौ पारा
छ त त्यहाँ पानी हो, त्यहाँ हो, त्यहाँ खोजिसकौँ न। ओल्लोमा, ओल्लोमा छैन अब।
छैन दाजु।
त्यसो भए ओल्लो चाहिँ पानी कसो गरौँ त?
पा त यसपालि कति हुन्छ के बोक्यो यार।
ए हात आएर फेरि ए कस्तो छ त त्यहाँ?
यो पानी कटाउने
कुर छ कि छैन त्यता?
कुर्ता छ जस्तो हेर्दा चाहिँ।
ल हेर्नुहोस् बाँदरै हो नि हामी त। यस्तो भिडमा अब माथि पुग्नुपर्ने हुन्छ यो भिरको थाप्लामा। पा बोकेको पा झुन्ड्याएर यी पा चाहिँ हो।
अहिले त अलिक पठाउनु पर्छ जस्तो छ।
पा पक्रियौँ।
यस्तो बेलामा रुनु क्या।
ओ गाह्रो छ है साथीहरू। म यहाँ हेर्नु त उँधो यत्रो तल भिरबाट निस्केको, यहाँ माथिबाट देखाउँ ल है।
गाई यो हाल कस्तो छ है?
गाह्रो छ।
अनि के हो गाईहरू कदरै पर्दैन त। ल गाई यो
भिर फेरि सानो कता जाने त्यहाँबाट फेरि?
के छ?
ए ल माथि त।
आइ आइ मारिहाल्यो नि हात त। यो तल्लो पहिले तल्लो पहिले तल्लो अँ ए ठुलो छ क्या त?
काम केला
यहाँ पा छ है साथीहरू।
होइन ल भन के हो? खतरा छ नि खतरा यहाँ।
अप्ठ्यारो भएछ हौ।
टिकटक भयो टिकटक।
एकछिन है दाजु, यो ढुङ्गा चाहिँ झारिदिनु त फेरि।
उँभो पल्टा त।
भरेन
छैन दाजु,
झर्छ छैन त। ल त
ए ल भिच
गाइसहरू भिरमा हेर्नु न साथीहरू, यहाँ चेप्टेर म चाहिँ निस्किसकेँ है। लास्ट पा हेर्नु त, यहाँ पा यहाँ छ,
यहाँ आएपछि सकिँदो रहेछ नि। मलाई माता है।
यहाँ यता यता ऊ छ नि त, अठाउने यता। भिरको चेपमा यसरी चेप्टेर निस्किनु परेको छ, तान्नुपर्छ।
पानी छ त यहाँ त।
र त दाजु गाह्रो छ है, गाह्रो छ, लडेर मरिन्छ नि।
गाह्रो होइन नि, धेरै गाह्रो छ।
म त यो निस्केको थिएँ अघि, फेरि तल।
ल के हौ
पुङ्जामा पर कि क्या?
केमा पऱ्यो साँच्चै? तिमी छेउमै छोरा छैन सायद हो, छेउमै भन्दा पनि
गाह्रो छ है साथीहरू, अब चाहिँ पा भेट्नु। अब चाहिँ हामी घर जानु लागेको, भिजेर लुक्खा पनि भइसक्यो। अब चाहिँ हामी घर जान्छौँ। 15-20वटा पा भेटिसकेको छ अलरेडी।
यो गाई हो। त्यो एउटा पक्रिनुपर्छ गाई। बनाएको छ बाहिर।
मेरो आजको हाम्रो पाहा यति कतिवटा जति छ दाजु यहाँ?
छ होला 17-18 वटा।
18वटा जति छ। भाले पोथी चिनाइदिनु त दाजु। तर
यसलाई चाहिँ गाइजहरू भाले भन्छ होइन।
हजुर यो भाले
यो चाहिँ एकदम रेस्लरको जस्तो हुन्छ, बडी बिल्डरहरू जस्तो। अनि यो पनि भाले नै हो, यो चाहिँ अलिक सानो खालको।
यहाँ जे ठुलो भाले रहेछ यता मुनि मुनि।
अनि यहाँनिर छ मुनिमा भनेको चाहिँ
पोथी चाहिँ खासै रहेन छैन आज।
यसरी यहाँ छ
यो चाहिँ सानो सानो खालको भाले हो गाइज होइन। यो भर्खर जिम जाँदै गरेको हुँदो रहेछ।
पोथी, यहाँ छ, यस्तो हुन्छ।
पोथीको चाहिँ बढी हुँदैन गाइज, भालेको त्यस्तो बढी त फेरि के भन्छ रेस्लर बडी बिल्डर
पोथी भनेको रेस्लर बडी बिल्डरहरू जस्तो एकदमै यस्तो हुन्छ। यसलाई चाहिँ प्योर मनपा है, एकदम नेचुरल।
नेचुरल मनपा हो यो चाहिँ।
यो चाहिँ जोरहाँगे भन्छ यो ठाउँलाई चाहिँ।
जोडा आएको साथीहरू देख्न सक्नुहुन्छ यस्तो भिड। हामी यहाँदेखि उँभो गएनौँ, यो चाहिँ अर्कोचोटि जानेछौँ। आज पनि 6 बजिसक्यो। अब चाहिँ हामी घर लागेको। बिहान कति बजी पो आएको हामी?
बिहान हामी लगभग 11 बजीतिर घर लागेको होला।
11 बजीतिर आएको हामीले लगभग हजुर 2 घन्टा जति खोज्दाखेरि पनि यति भेटियो।
आज थोरै टाइम पनि रहेन नि त। ल त माइक
18वटा जति छ यहाँनिर। काँचोमा जोख्ने हो भने चाहिँ 10 केजी जति छ। सुकाउँदा चाहिँ लगभग 4 केजी 3 केजी त्यस्तै हुँदो हो। हामी सुकाउने छौँ यसलाई चाहिँ। यो पार्सलको लागि हामी विशेष पठाउनु पर्ने छ साथीहरू, त्यही भएर हामी खोज्न आएको।
विशेष अब उहाँ दाईको चाहिँ अर्डर भएको कारणले गर्दा पनि
हजुर यसलाई अर्डरमा चट्ट होइन, अर्डरको
उहाँहरूलाई चाहिँ हामीले यो पार्सल पठाउन लागेको हो ठाउँको नाम चाहिँ।
देख्न सक्नुहुन्छ भाले पोथी।
ल let's go guys. ल अब
सो अब हाम्रो भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। नेक्स्ट भिडियोमा फेरि आउनेछु तपाईँहरूसँग पा खोज्दै खोज्दै होइन, पा अथवा हरेक कुराको भिडियोहरू मैले चाहिँ गाउँको अर्ग्यानिक भिडियोहरू ल्याउने गर्छु। सो आज चाहिँ हात कक्रेर जाडोले मर्न लागिसकेँ, जाउँ है त।
ल जाउँ।
अब यो बाटो यस्तो बाटो जानुपर्ने हुन्छ, हामी तलबाट पसेको। सो अस्ति पनि यो खोलामा आएर खोजेको तर सकेको रहेनछ। सो आज खोज्दा पनि यति धेरै भेट्यो। यो चाहिँ जोडाहाँगेको खोला भन्छ साथीहरू, देख्न सक्नुहुन्छ खोला अझै यसको टुप्पामा पुगेको छैन। सो तपाईँहरूलाई आज हामीले देखाइहाल्यो। सो आज चाहिँ खोजेको पनि देखाएँ मैले। आज चाहिँ दाइले भिडियो गर्नुभयो अनि हामी गाउँले अर्ग्यानिक ब्लग। सो माया गरिदिनु होला। Bye bye.